एमसिसीको समर्थन र विरोधमा ठाडै रिजेक्ट गर्ने वा ठाडै समर्थन गर्ने भन्दा पनि यो विषय नै के हो भनेर राम्रोसँग बुझ्नु पर्यो। अध्यक्ष प्रचण्डले भन्नुभयो, मुलुकको राजनैतिक वृत्तदेखि जनस्तरसम्म पनि छलफल हुन थाल्यो। यसलाई सकारात्मक ढङ्गले छलफल गरी टुङ्गोमा पुर्याउनु पर्ने सुझाव केन्द्रीय समितिले दिएको छ। यसको अन्तिम टुङ्गो लगाउनका लागि 3 सदस्यीय अध्ययन कार्यदल गठन गरिएको अध्यक्ष प्रचण्डले बताउनुभयो।
एमसिसीको समर्थन र विरोधमा ठाडै रिजेक्ट गर्ने या ठाडै समर्थन गर्ने भन्दा पनि यो विषय के हो भन्ने कुरै राम्रोसँग बुझ्न पर्यो। यो प्रक्रिया त अगाडि बढ्यो, सुरुमा अब आउँदै गएर यो ठाउँसम्म आयो। अहिले जसरी नेपालको राजनीतिक तहमा पनि र जनताको तहमा पनि यो छलफल हुन थाल्यो, यसको अलि राम्रो अध्ययन गरेर सकारात्मक ढङ्गले यसलाई एउटा निष्कर्षमा पुर्याउने किसिमले जान पर्यो भन्ने सुझाव केन्द्रीय समितिको सबै समूह छलफलको निष्कर्ष थियो। त्यही निष्कर्षलाई ध्यान दिएर हामीले सचिवालयबाट फेरि केन्द्रीय समितिमा स्पष्टीकरण दिँदा त्यसो भए छोटो समय लिएर सबैले बुझ्ने गरी चाहिँ यसको प्रतिवेदन तयार पारौँ भनेर हामीले 10 दिनभित्र प्रतिवेदन तयार पार्ने भन्यौँ। 10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै।
सीमा विवादमा कुनै समस्या नभएको अध्यक्ष प्रचण्डले दावी गर्नुभयो। यसका विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा भएको बताउँदै सरकारले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर राष्ट्रलाई एक ठाउँमा उभ्याएको उहाँले उल्लेख गर्नुभयो। हामी हाम्रो भूमि फिर्ता ल्याउने र सेना फिर्ता गर्ने विषयमा भारतलाई पठाइएको डिप्लोमेटिक नोट नेपालकै इतिहासमा पहिलो पटक हो। अध्यक्ष प्रचण्डले भन्नुभयो, भारतबाट पनि हामी संवाद गर्न तयार छौँ भनेर खबर आइसकेको छ।
विवादमा केही समस्या छैन, सिङ्गो राष्ट्र एक ठाउँमा छ। सरकारले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर राष्ट्रलाई एक ठाउँमा उभ्याएको छ हाम्रो पार्टीको र सरकारले। अर्कोतिर सरकारको तर्फबाट एउटा डिप्लोमेटिक नोट पठाइएको छ, यो हामीलाई स्वीकार्य छैन र छिटो हामी राजनैतिक र कूटनैतिक संवादबाट यसको हल चाहन्छौँ भनेर प्रष्ट पठाएको छ। मैले नि पढेको छु त्यो सरकारले पठाएको डिप्लोमेटिक नोट। पहिलोचोटि हो सायद नेपालको इतिहासमा यस खालको डिप्लोमेटिक नोट हामी हाम्रो भूमि फिर्ता ल्याउने बारेमा, सेना फिर्ता गर्ने बारेमा भनेर पठाइएको नेपालको इतिहासमै पहिलोचोटि हो। त्यो काम भएको छ।
पश्चिमा शक्तिहरूले मित्र राष्ट्र चीनबाट फैलिएको कोरोना भाइरसका बारेमा अनावश्यक हल्ला फैलाउने प्रयत्न गरिरहेको अध्यक्ष प्रचण्डको आरोप छ। नेपाल भ्रमण वर्षको मुखैमा देखिएको यस प्रकारको जैविक आतंकका कारण त्यसको प्रभाव परेको भए पनि नेपालमा सो भाइरसको कुनै प्रकारको समस्या नरहेको अध्यक्ष प्रचण्डको भनाइ छ।
नेपाल भ्रमण वर्ष 2020 भनेर हामी त्यो प्रक्रियामा छौँ, तर यसको सुरुवातमै हामीलाई अलि दाँतमा ढुङ्गो लाए जस्तो भएकै छ। कोरोना भाइरसको कुरो चीनको वुहान प्रान्तमा त्यो देखा परेपछि र त्यसको पनि केही प्रभाव परेको छ। तर हामीहरूको निम्ति चाहिँ खुसीको कुरा के हो भने नेपालमा अहिले कोरोना भाइरसको एउटा पनि सङ्क्रमित भएको मान्छे रहेको छैन। एउटा हो कि भनेर शङ्का गरिएको थियो, पछि त्यो पनि होइन भन्ने भयो र हस्पिटलले डिस्चार्ज गर्ने स्थिति बन्यो। त्यस कारण हामी अहिले त्यसबाट त्रसित हुनुपर्ने स्थिति नेपालको होइन।
अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पोखराको ऐतिहासिक हिमागृह र रत्न मन्दिर नखोलिएको विषयमा आवश्यक परामर्श गर्ने बताउनुभयो। विभिन्न नाममा नेपालमा दूरसञ्चार सेवा प्रदान गरिरहेको एनसेलमाथिको आक्रमणले राष्ट्रवाद नझल्किने अध्यक्ष प्रचण्डको तर्क छ।
त्रसित हुनुपर्ने कुनै अवस्था देखा परेको छैन। सतर्क भने हुनुपर्छ। फेरि हामी सबै चाहिँ यो कोरोना भाइरस भनेको के हो, यो कसरी सङ्क्रमित हुन्छ, भएपछि के हुन्छ, प्रिकसन लिनुपर्ने कुराहरू के हुन् भन्ने कुरामा चाहिँ फेरि हाम्रो सरकारले पनि त लगातार जनतालाई त्यसमा प्रशिक्षित पनि गरिराखेको छ, जानकारी पनि दिइराखेको छ। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूले यो कुरा जनतासम्म पुर्याउने भूमिका पनि खेलिराख्नु भएकै होला। तर हामी कहाँ त्यो देखा पर्यो भनेर चाहिँ सशङ्कित हुनुपर्ने स्थिति भने छैन। र स्वयं चीनमा पनि फेरि बडो युद्ध स्तरमा झन्डै झन्डै मिराकल जस्तै गरेर चीन सरकारले यसको भ्याक्सिन पत्ता लगाउने प्रक्रिया नै अगाडि बढेको छ। हस्पिटल निर्माण पनि रातारात हस्पिटल बनाउने कामहरू पनि भएको छ र गर्न सकिने जति विदेशी नागरिक वा चिनिया नागरिक सबैलाई उनीहरूले गर्न सक्ने जति गरेको छन् र त्यो नियन्त्रण हुन्छ अब छिटै भन्ने विश्वास त्यहाँ पैदा भएको छ।
तर को चाहिँ जमाना जस्तो छ नि, विज्ञान प्रविधिले धेरै विकास गरेको छ, मानव जातिको लागि धेरै ठुलो सेवा सहयोग विज्ञान प्रविधिले को आविष्कारले पुर्याएको पनि छ, साथसाथै फेरि चुनौती पनि सँगसँगै लिएर आएको हुन्छ। कोही कोही मानिसहरूले कोही ठाउँमा केही देखा पर्यो भने कोही एक देशले अर्को देशका विरुद्ध राजनीति गर्ने हिसाबले प्रचार त गरेको छैन, कसैले केही विज्ञानलाई प्रयोग त गरेका छैन भन्ने प्रश्न पनि उठ्ने गर्छन्। यद्यपि अहिले चीनमा देखा परेको यो corona virus, novel corona virus भनेर भन्दा रहेछन्, त्यसको सन्दर्भमा यस्तो प्रश्न चाहिँ उठेको छैन। मैले हिजो यहाँ साथीहरूसँग, दुई चारजना साथीहरूसँग कुरा गर्दा भनेको थिएँ, यो चाहिँ अलि प्रचार चाहिँ एक थरी मान्छेहरू अलि चीनलाई नरुचाउने, मन नपराउने शक्तिहरूले चाहिँ राजनीति गरेर अलि चाहिँ वातावरणलाई त्रसित बनाइदिने गरेको पनि हुनसक्छ भनेर मैले तर्क मात्रै गरेको थिएँ। आज बिहान उठेर मैले मिडियामा हेरेँ, चीन सरकारको विदेश मन्त्रालयले वक्तव्य नै निकालेको रहेछ। हाम्रो कोरोना यहाँ देखा परेको कोरोनाका सन्दर्भमा पश्चिमा शक्तिले चाहिँ अनावश्यक प्रचार गरेर वातावरणलाई झन् दूषित बनाउने असाध्यै नराम्रो काम, उनीहरूले असाध्यै अनैतिक काम भयो भनेर वक्तव्य नै जारी गरेको सायद तपाईँहरूले पनि हेरिसक्नुभयो होला। र उनीहरूले के भने भने केही वर्ष 2008, सन् 2008 मा हो सायद, एउटा चाहिँ रोग चाहिँ अमेरिकाको एउटा सहरमा देखा पर्यो र त्यो रोग देखा परेपछि विश्वभरि नै एक खालको चिन्ता जाहेर भयो र त्यति बेला 2,50,000 भन्दा बढी मान्छे मरेका रहेछन् त्यो रोग सङ्क्रमित भएर। तर त्यति बेला अरू कसैले पनि उनीहरूले भन्दाखेरि त चीनले चाहिँ हामीले त झन् अमेरिकालाई सहयोग गर्यौँ, हामीले यसबाट वातावरण बिगार्ने किसिमले त प्रचार त गरेनौँ। अहिले हामी कहाँ 400 वरिपरि मानिस मरेका छन्, कहाँ 2.5 लाख मान्छे मर्ने, कहाँ 400, धेरै नै ठुलो फरक हो। तर हाम्रो बारेमा गलत ढङ्गले प्रचार गरियो भनेर उनीहरूले भनेका छन्। त्यस कारण आजकल यस्ता कुरामा पनि कहीँ न कहीँ राजनैतिक रूपले के कुरालाई बढी प्रचार गर्ने, के कुरालाई नगर्ने भन्ने पनि सबै शक्ति राष्ट्रहरूले आफ्नो ढङ्गले गर्न खोजेको देखिन्छ। यो कुरामा पनि पत्रकार साथीहरूले हाम्रो जनतालाई सचेत तुल्याउनु पर्ने, सतर्क तुल्याउनु पर्ने आवश्यकता देखिन्छ। यसका अब एमसिसी बारेमा जे चर्चा छलफल चलिराखेको छ, हाम्रो केन्द्रीय समितिको बैठकमा नि स्वाभाविक रूपमा यो विषयमा प्रत्येक समूहमा छलफल चल्यो, विभिन्न मतहरू चाहिँ प्रस्तुत भए, विचारहरू प्रस्तुत भए। तर सबैको कुरा के थियो भने यो विषय राम्रोसँग हामीले पनि बुझ्नु पर्यो, नेपाली जनतालाई नै बुझाउनु पर्यो। एमसिसी समर्थन र विरोधमा ठाडै रिजेक्ट गर्ने या ठाडै समर्थन गर्ने भन्दा पनि यो विषय के हो भन्ने कुरै राम्रोसँग बुझ्नु पर्यो। यो प्रक्रिया त अगाडि बढ्यो, सुरुमा अब आउँदै गएर यो ठाउँसम्म आयो। अहिले जसरी नेपालको राजनीतिक तहमा पनि र जनताको तहमा पनि यो छलफल हुन थाल्यो, यसको अलि राम्रो अध्ययन गरेर सकारात्मक ढङ्गले यसलाई एउटा निष्कर्षमा पुर्याउने किसिमले जान पर्यो भन्ने सुझाव केन्द्रीय समितिको सबै समूह छलफलको निष्कर्ष थियो। त्यही निष्कर्षलाई ध्यान दिएर हामीले सचिवालयबाट फेरि केन्द्रीय समितिमा स्पष्टीकरण दिँदा त्यसो भए छोटो समय लिएर सबैले बुझ्ने गरी चाहिँ यसको प्रतिवेदन तयार पारौँ भनेर हामीले 10 दिनभित्र प्रतिवेदन तयार पार्ने भन्यौँ। अब कमरेडहरू लागि नै सक्नुभएको छ। त्यो 3 सदस्यीय जो टोली बनेको छ, कमरेड झलनाथ खनालको नेतृत्वमा कमरेड प्रदीप ज्ञवाली र कमरेड चाहिँ भीमरावको चाहिँ कमिटी जो बनेको छ त्यसले पहिलो बैठक बसेर काम अगाडि बढाइसकेको छ। 10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै हो। कार्यदलले ल्याउने सचिवालयमा पेश गर्ने हुन्छ र पार्टीले त्यसलाई निर्णय गर्ने हुन्छ। तर केन्द्रीय समितिमा यसलाई अगाडि बढाउन हुँदैन, यसलाई ठाडै रिजेक्ट गर्नुपर्छ भन्ने मत होइन केन्द्रीय समितिको। राम्रोसँग बुझेर त्यसलाई कहीँ परिमार्जनको गुन्जाइस छ भने परिमार्जन गरेर कुनै तरिकाले चाहिँ यसलाई अगाडि चाहिँ बढाउनु पर्छ भन्ने नै स्पिरिट केन्द्रीय समिति भएको हुनाले अहिले तपाईँले सोधे जस्तो अब जे ल्याए पनि त्यसैलाई मान्ने भन्ने चाहिँ हुँदैन, तर कार्यदलले राम्रोसँग अध्ययन गरेर यथार्थ यो हो भन्ने कुराको रिपोर्ट दिइसकेपछि त्यसलाई आधार बनाएर पार्टीले निर्णय गर्छ र अगाडि बढ्छ।
हामीले देख्थ्यौँ जनताले चाहिँ अब एमसिसि पास हुँदैन कि भनेर तपाईँसँग चाहिँ अलिकति आशा गरे जस्तो पनि हामीलाई लागेको थियो होइन।
पास नगर्ने आशा गरे कि पास गर्ने आशा गरे?
तर अहिले चाहिँ अहिले त्यो नगर्ने, अहिले चाहिँ यहाँले चाहिँ सभामुखसँग चाहिँ एमसिसि साट्नुभयो भन्ने खालको आरोप पनि छ नि, के भन्नुहुन्छ?
त्यो गलत कुरा हो। यो साट्यो भन्ने कुरा बिल्कुल गलत कुरा हो, त्यसमा सत्यता कहीँ कतै छैन। त्यो भ्रम चाहिँ नपाल्नु होला। हामीले केही पनि त्यो साट्ने कुरा हुन सक्ने कुरा पनि होइन। पहिला हुन त कतिपय मानिसहरूले त्यो प्रचार गर्ने कोसिस गरे, त्यस्तो होइन। एमसिसीको कुरा अझै फाइनल डिसिजन त पार्टीले गर्छ, त्यो कार्यदलको प्रतिवेदन आइसकेपछि। हामी राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र गम्भीर रूपले लिन्छौँ भन्ने कुरा हामीले अध्ययन कार्यदल बनाएकोबाटै पुष्टि हुन्छ। हामी यसलाई हल्का ढङ्गले यदि राष्ट्रिय हित विपरीत छ भने राम्रैसँग बुझाउन त भन्ने हिसाबमा छौँ। तपाईँहरूले हेर्नुभयो होला, मैले प्रस्तुत गरेको प्रतिवेदनमा, हामी दुईटा अध्यक्षको तर्फबाट प्रस्तुत गरेको प्रतिवेदनमा राष्ट्रिय हित विपरीतका स्वीकार्न सकिँदैन भन्ने कुरा पनि प्रष्ट गरिएको छ। त्यसकारण यहाँ कहीँ कतै साटिएको छ भन्ने कुरा सत्य होइन। हामी राष्ट्रिय हित अनुकूल सत्य तथ्यको गहिरो अध्ययन गरेर अनुसन्धान गरेर अगाडि बढ्न चाहन्छौँ। र हामी फेरि संयुक्त राज्य अमेरिका या कुनै देशसँग जोसँग हाम्रो कूटनैतिक सम्बन्ध छ, हिजोदेखि हामीले आर्थिक सहयोग, राजनीतिक सहयोग इत्यादि गर्दै आएका छौँ। उनीहरूसँग फेरि हामीले नकारात्मक ढङ्गले, निषेधात्मक ढङ्गले सोच्नुपर्छ भन्ने पनि कुरा होइन।